क्रममा मैले यो बलभद्र आधारभूत विद्यालयलाई 8सम्म आधारभूत विद्यालयसम्म पुग्ने लक्ष्यका साथ मैले शुभकामना दिएर गएको थिएँ। आज म पुनः 82 सालमा आउँदा यो बलभद्र प्रावि 8 क्लाससम्म स्वीकृत भएको देख्न पाउँदा म गौरवपूर्ण छु, खुसी छु। यहाँका सहकर्मी हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अझ म यस 82 सालमा फेरि अर्को शुभकामना दिएर जानेछु। त्यो तपाईँहरूले सराहनीय पूर्ण काम गर्नुहुनेछ भने म पूर्ण विश्वास लिन चाहन्छु। अब 2082 सालदेखि उता हाम्रो याङ्गु गाउँमा म अस्ति एकछिन यो मेरो पर्सनली कामले गर्दा आउने जाने क्रममा म यहाँबाट याङ्गु पुग्ने क्रममा, याङ्गुबाट यहाँ सातासम्म आउने क्रममा साना एक क्लासका विद्यार्थीहरूलाई पनि यो बर्खे साउनको भेलमा झरी बादलमा यहाँ आउन असजिलो जस्तो मैले महसुस माने। अहिले म किनभने कुनै ओहदामा नभए पनि यो साना वडा नम्बर 8 म चिन्तनमा छु, मेरो मुटुमा बसिरहेको छ। त्यस कारणले त्यो अहिले वडा के अरे विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हाम्रो चक्रभाइ हुनुहुन्छ, यही याङ्गु निवासी। त्यस कारणले एउटा त्यो इसिडीसँग एक कक्षा इसिडीदेखि 3 क्लाससम्म त्यही याङ्गु गाउँमा स्थापना गर्नुहुनेछ भन्ने यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्दै र हुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र अब मैले बाहिर सुनेको कुरा के थियो भने साता स्कुल साता स्कुल भन्ने सुनेको थिएँ। गुणस्तरीय शिक्षा भनेको एउटै पढाइ र हरेक कुराहरूले मिल्दैन, चौतर्फी विकास भएको हुनुपर्छ। यहाँ हाम्रो पनि छ, यहाँ गुणस्तरीय शिक्षा सातालाई सातालाई भनेर स्याना जान्छन् ती विद्यार्थी, खुल्सी निभावीका विद्यार्थी पनि स्याना आउँछन्, मूल्याङ्कन त्यहाँ हुन्छ। त्यसै कारणले आफ्नो ठाउँबाट सबैले सुधार्नुपर्ने पक्ष हुन्छ। र अब हामीले योभन्दा बाँकी गर्नुपर्ने कुरा केही पनि छैन। सकिएछ भने स्याना सैपाल माविलाई हामीले प्लस टूसम्म लिने हो। श्रीकान्ति आधारभूत विद्यालय र बलभद्रलाई हामीले यसैलाई निरन्तरता दिएर कसरी गुणस्तरीय शिक्षा माथि निकाल्न सकिन्छ भन्ने कुरा हामीले पहल गर्ने हो। र अब आउने आगामी दिनहरूमा गुणस्तरीय शिक्षा जस्तै साताको स्कुल भने जस्तै अन्य बाहिर रुटिनहरूमा पनि त्यसको प्रभाव परोस् भन्ने शुभकामना दिँदै यो बलभद्र प्राविलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।